अब जस्तै माथि सिंहदरबारमा बसिराख्ने ठेकदारले चाहिँ 100 रुपियाँमा पाउँछ ठेक्का, अनि उसले मैले 100मा पाएको छु कतिमा किन्छस् भन्छ है, अनि 120 रुपियाँ दिन्छु नि त, ल लैजा, 120 रुपियाँ उसको निस्क्यो। अनि त्यो 120 पाउनेले फेरि मैले 120मा पाएको छु, तैँले कतिमा किन्छस् भने 150मा they नि त भन्छ, ल लैजा नि त भनेर चाहिँ यसरी तालै पत्र तालै पत्र पेटी ठेक्का भन्छ त्यसलाई चाहिँ होइन। हुँदै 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 7 पत्र तल आएर चाहिँ अर्को ठेकदारले गरिराखेको कुरा रहेछ यो। अनि ठेकदारलाई झ्यामै पक्रिनुको लागि त यो त अब त्यो स्टेपै स्टेप होइन, तल सामान्य अनि माथि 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 हुँदै जाँदो रहेछ। अनि माथिको तपाईँको चाहिँ त्यो ठेक्का पाउनेले चाहिँ फेरि देशभरको ठेक्का हातमा लिएर बसिरहेको हुँदो रहेछ। कुरा बुझ्नु भएन? पूर्वमा पनि उसकै ठेक्का छ, पश्चिममा पनि उसकै ठेक्का छ होइन, मध्यमा पनि उसकै ठेक्का छ, पहाडमा पनि उसकै ठेक्का छ, हिमाली क्षेत्रमा पनि उसकै ठेक्का छ। को त ठेकदार भन्दा त माथि छ भन्छ, त्यसलाई चाहिँ फेरि भेट्न नसकिने रहेछ। अनि त्यो ठेकदारलाई चाहिँ फेरि मन्त्रीले पनि हल्लाउन नसक्दो रहेछ, किनभने सबै उसले पालेर राखेको हुँदो रहेछ। अलि हाँस हुन्न। अनि त्यो ठेकदारलाई त मन्त्रीलाई हकार्दो रहेछ है, फोन राख्थ्या भन्ने खालको। यसरी चलिरहेको रहेछ देश त।